गाइस, सबैजनालाई नमस्ते, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ भान्जा भलक तपाईँलाई थाहा छ होला, म चाहिँ अहिले गरिरहेको छु अल इन्डिया टुर, तो पनि साइकलमा, तो पनि बिना पैसा। म लास्टै गरिब छु गाइस। म मात्र होइन, मेरो बाउ पनि हजुरबा पनि सबै हामी खानदानी गरिब। आज चाहिँ इन्डियाको 27 तारिकको 2026 मार्चको महिना। हिजो चाहिँ म एउटा होटेलको अगाडि सुत्नलाई सफल भएको थिएँ। सुत्नलाई त के भन्नु, रातभरि सुतिँदैन, त्यस्तै हो सुत्ने भन्ने कुरा यस्तो। अनि भर्खर बिहान उठेर अब फ्रेस भएर म जाँदैछु कन्याकुमारी। अहिले चाहिँ मैले यहाँ चिया खाँदैछु गाई। म चाहिँ जानुपर्ने यतातिर हो, किलोमिटर 2 किलोमिटर जति म आइसकेको छु। अब यहाँ हामीले चिया खाएर अनि यहाँबाट हामीले निस्किनु पर्ने हुन्छ। बिहानको मौसम भएर होला यसो चिसो चिसो पनि छ। आजको दिनलाई welcome गर्न चाहन्छु। अब कस्तो हुन्छ दिन थाहा छैन, केही प्लानिङ पनि छैन। खोल्टीमा पैसा भए पो भुत्रो प्लानिङ हुन्छ, केही भुत्रो बाङ प्लानिङ छैन। जहाँ खाना पाइन्छ त्यहीँ खाने हो, जसले के जे खिलाउँछ त्यही खाने हो। लावारिस जिन्दगी छ है त। सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। बसन्तीलाई पार्किङ गरेर अहिले म चाहिँ चिया खाँदैछु गाइज। के गर्ने बिहान बिहान, अहिले चाहिँ 6 बजिसकेको छ। आजको दिनको सुरुवात गर्न चाहन्छु मिठो कप चायसँग। मलाई इन्डियाको चाय चाहिँ एकदमै मनपर्छ कि गाइज, जहाँ गएर खाए पनि यस्तो बवाल बनाएर हुन्छ यिनीहरूले। हाल्न त त्यस्तो स्पेसल केही पनि हालेको छैन, तर किन मिठो लाग्छ। यो पेट्रोल पम्प देख्नु भएको छ नि, यो पेट्रोल पम्पमा आएर मुखसुख धोएर फ्रेस भएर अनि म अब निस्किएको कन्याकुमारीका लागि जाँदैछु। कन्याकुमारी यहाँदेखि अझै 350 किलोमिटर छ है अझै। म चाहिँ अहिले एउटा यो पुलमा चिसो हावा खाँदैछु। अनि यहाँ चाहिँ मैले पानी जहाज पनि देखेँ कि है, हाम्रो केपीवाको पानी जहाज त होला नि यो है। म करिब 2 घन्टा भयो होला, 8 बजी हिँडेको थिएँ, अहिले 10 बजिसकेको छ। अनि अब यसो हल्का ब्रेकफास्ट गर्नुपर्ने समय पनि हो। बिहान एक कप चिया खाएर हिँडेको मान्छे म। अनि यहाँ हेर्नु त वातावरण कस्तो दामी देखिन्छ यार बिहान बिहान। कति गर्मी हो कि, म त वाक्क भइसक्यो, कहिले निस्किन्छु म यो साउथ एरियादेखि जस्तो लागिसक्यो यार। रातभरि सुते छैन गर्मीले, मच्छरले टोकेर होटलको अगाडि फालिएको। यस्तो छ जिन्दगी, न त राम्रोसित सुत्न पाइएछ, खाना बरु चिकन खाना मस्त खाना पाइयो। तर अहिले मसँग पनि 100 रुपियाँ छ। हिजो राति एकजना दाइले दिनुभएको मलाई चाहिँ 100 रुपियाँ। हामी अगाडि बढौँ, गएर ब्रेकफास्ट गर्नु पर्ने हुन्छ। साइकल चलाउँदा गाँड फाट्छ, रातभरि सुतेछ। गाइज एकदमै गाह्रो छ है बाटो, कति भिडभाड हो क्या बाटो यार। यो चाहिँ मेन हाइवे हो, अहिले बन्दै रहेछ नयाँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ हालत, दिमाग खराब गराउँछ यार बाटोले। गाइज मैले यहाँ यसो ब्रेकफास्ट हो कि यसो थकै मार्नलाई बसेको होइन, एक बोतल पानी पनि लिनु पर्यो अनि यसो जुस पनि हान्नु पर्यो भनेर हो है। साइकल चाहिँ पार्किङ गरिदिइसक्यो। म जानुपर्ने चाहिँ यता हो, म आएको चाहिँ यताबाट हो है। यस्तो गर्मी छ कि बाटोमा हिँड्नै नसकिने गर्मी छ भने यार, के गर्ने, वाक्क लागिसक्यो यार। जिरावाला रहेछ यो चाहिँ, दारू नै अल्कोहल नै है भाइ, जुस है जुस। अनि यो के हो, यो चाहिँ दाललाई पिसेर बनाएको रहेछ कि क्या हो। ब्रेकफास्ट गरेर निस्क्यौँ, 10 बजिसक्यो, भोक लागेकोलाई गर्छ यार। एकजना दाइसँग हामी भेट भइसकेका छौँ। हाम्रो दाइ चाहिँ बरघाटदेखि हुनुहुन्छ। यसो सोधपुछ गरौँ। दादा, हेलो दादा, तपाईँको नाम के हो दाइ?
हेलो, मेरो नाम विजय हो होइन।
हजुर,
म चाहिँ बर्दघाट नवलपरासीदेखि हो।
यस। अनि यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँले?
यहाँ म लगभग केही नभए 2-2.5 सालदेखि छु केरलामा। कुकिङ गर्छु, खानासाना बनाउँछु,
ओके, केरलामा। ए, तपाईँ होटल लाइनमा काम गर्नुहुन्छ?
होटल लाइनमा काम गरिन्छ।
ओके, उहाँ दाइ चाहिँ बरघाटबाट हुनुहुन्छ है। एकदमै खुसी लाग्यो तपाईँसँग भेट भएर यार, ठ्याक्कै गाउँ आए जस्तो फिल हुन्छ यार।
ल ल, तपाईँ नै ल बेस्ट विसेस छ होइन, राम्रोसँग गर्नु होला, एकदम राम्रो होस् होइन तपाईँलाई पनि।
एकदम एकदम एकदम। अनि नेपालमा भेट्न पर्छ दाइ ल।
एउटै ठाउँ रहेछ। अनि
एक ओके ओके, तपाईँ जानुहुन्छ?
म काममा जान्छु, ल राम्रोसँग जानु होला होइन।
ल दाइ, ल ल, एकदम एकदमै धन्यवाद। दाइले चाहिँ यहाँ मलाई यो 1 किलो सुन्तला दिनुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँलाई सम्झेर बाटोमा बसेर मस्त खान्छु मैले है।
ल राम्रोसँग इन्जोय गरेर जानु होला।
एकदम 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 एकदम।
मलाई ढिलो भयो है।
ल ल दाइ, ल दाइ, ल अन्तिम पटक।
ल राम्रोसँग ल ल है त,
ल दाइ, ल, कामसित काम गर्नु होला, आफ्नो ख्याल गर्नु होला है।
ल राम्रोसँग जानु होला, भेटौँला फेरि है।
ल ल, हुन्छ हुन्छ, भेट भइहाल्छ। ल ओके ओके दाइ, ओके दाइ। अनि हाम्रो एकजना दादा हुनुहुन्छ है, यो दादासँग हामी कुरा गर्नुपर्ने हुन्छ। ओके दादा, हेलो हेलो सर जी, नमस्ते सर, नमस्ते।
नमस्ते।
आपका नाम क्या है? हिंदी समझते हैं?
हिंदी नहीं, केरला मलयालम।
हिंदी नहीं। ओके। पेरिंदा Ravi.
Ravi. Ravi.
Okay, my name is Durga Pandey.
Durga Pandey.
Yes, from Nepal.
Nepal.
जी, नेपाल से आया हूँ, कन्याकुमारी।
Kanyakumari.
Yes sir. पेरिंदा
Shaji.
Shaji. Okay, thank you sir, thank you, nice to meet you sir, बहुत बहुत शुक्रिया सर, thank you sir, बहुत बहुत शुक्रिया। अनि हामी अब जता पनि यसो गफ गर्नुपर्ने हुन्छ, रमाइलो गर्नै पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो कचराको सिस्टम रहेछ कि क्या हो, this is यस्तो सिस्टम रहेछ। वा रिक्सा कस्तो टाइपको हो यार, यस्तो मैले फर्स्ट टाइम देख्दैछु कि क्या हो।
फाइनली गाइज मैं इधर एर्नाकुलम डिस्ट्रिक्ट में आ चुका हूँ। मेरे को अभी अभी पता चला, मेरे को किसी ने बताया तब पता चला मेरे को, क्योंकि रास्ते में बोर्ड भी नहीं था, welcome Ernakulam कुछ तो लिखना चाहिए था। भोसड़ी वाले कुछ लिखते नहीं है, कैसे पता चलेगा हम जैसे लोग को। वैसे भी हम अनपढ़ बेंच लिखते नहीं है, मेरे को बहुत गुस्सा आता है। तो एर्नाकुलममा हामी आइसकेका छौँ र अब यहाँको वातावरण हेर्नु पर्दाखेरिमा चाहिँ first time in Ernakulam in me and my life जो जो है वही वही है। अनि यहाँ आउँदाखेरि यो चाहिँ माथिको यो मेट्रो हो है, यहाँ मेट्रो छ। अनि यतातिर चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो क्रिस्चियनहरूको चर्च भन्छ होइन, क्रिस्चियनको त चर्च भन्छ नि त। यसो यहाँ रहेछ, यसो हामीले अब भिजिट गर्नुपर्ने हुन्छ। वातावरण हेर्दाखेरि त मलाई एकदमै मन पर्यो, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ अब यो यस्तो यस्तो जलाउने कार्यक्रम पनि भइरहेको रहेछ। यो चाहिँ गभर्मेन्टवाला चिट्ठा हो है। दादा, which place जग्गा का नाम? एडापेल्ले। ओके, ये जगह का नाम एडापेल्ले है। Yes, hello brother.
Yeah, bro, bro.
Yeah.
YouTube channel page.
Yeah, Bhanja vlog है, Bhanja vlog.
Banja.
Yes, Bhanja, Bhanja, B A N J, Bhanja vlog.
Banja. Ah, Banja. Banja vlog.
Yes.
Ah, Banja vlog. Search, search.
किधर जा रहे हो? किधर जा रहे हो?
Yeah, Lulu Mall. Lulu Mall.
Lulu mall.
Banja.
Okay, thank you bro, thank you, thank you, thank you, nice to meet you. बसन्तीलाई parking गरिदिएँ मैले, त्यसपछि आएर हल्का मुख सुख धोएर फ्रेस भएर ल म तपाईँलाई छोटकरीमा देखाउन चाहन्छु। भिडियो त अन्तिमसम्म हेर्नु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। म एउटा गरिब मान्छेलाई तपाईँले सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ है। म चाहिँ यताबाट आएको, माथि मेट्रो पनि हिँडिरहेको छ, भर्खर पनि गइरहेको थियो मेट्रो है। मैले आधी घन्टा जति यो मेट्रो हेरेर टाइम पास गरेँ हो मैले यहाँ चाहिँ। अनि यस्तो छ वातावरण, यताबाट सर हेऱ्यो भने यतातिर चाहिँ हाम्रो मेन यो चर्च होला सायद, अनि पछाडिपट्टि पनि एउटा राम्रो चर्चै होला, के के हो अब रहेछ सर हेर्न पर्यो। नरिवलको रुख हो कि के हो यो? ल अब अगाडि बढौँ त हल्का है। भिडियो त अन्तिमसम्म हेर्नु होला गाइज, ओके। अहिले चाहिँ म यहाँ माथि आइसकेको छु गाइज होइन। यहाँदेखि हेर्दा चाहिँ बवाल देखिरहेछ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो फुलहरू हेर्नु त कस्तो मस्त छ, यसलाई टच गर्न चाहिँ पाइँदैन, फोटो भिडियो खिच्न चाहिँ पाइन्छ। यहाँ क्यामेरा एलाउड पनि छैन, ओन्ली मोबाइल हो है। त्यही भएर मैले सकेसम्म तपाईँलाई राम्रो राम्रो चिज देखाउने प्रयास गरिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर पनि मलाई सपोर्ट गर्न सक्नुहुन्छ है त।
ഒരു മനമാ ഒരു തിരുനാഥനാ പൂജ്യമാമി.
म चाहिँ त्यहाँबाट निस्केर फाइनल्ली म चाहिँ यहाँ चिया खान आएको छु है गाइज। चिया खानु पऱ्यो क्या यार, 10 रुपियाँ मात्रै रहेछ यार मसँग, अहिले त पैसै छैन, खाना खाएको पैसा सकिएछ नि त। आज त मैले खाना पनि खाएको छैन, पैसा हिजै सकियो, आज कसैले पनि मलाई पैसा दिएन है। फाइनल्ली भन्नु पर्दाखेरिमा चाहिँ होइन गाह्रो छ, आज साँझ मैले के खाने हो भन्ने कुरा भयो। अहिले चाहिँ म चिया खाँदैछु। यस, यो मेन रोड हो कि यतातिर चाहिँ बजार रहेछ कि, यहाँ ठुलै बजार रहेछ। अनि यो बसन्तीलाई त पार्किङ गरेर अब खाने व्यवस्था मिलाउँदै हिँड्न पर्यो। साँझ पनि पर्यो नि त, 5 बजिसक्यो। खोल्टीमा हेरेको, ब्यागमा हेरेको चाहिँ यो ब्यागमा हेरेको 10 रुपियाँ मात्रै रहेछ। 12 रुपियाँ भन्यो भने चियालाई खुलित्तै हो। केही टेन्सन नगरौँ, केही न केही जुगाड गर्नुपर्ने हुन्छ। अब खाना खाने र सुत्ने व्यवस्था मिलाउनु पर्ने छ यहाँनिर। कहाँ मिलाउने हो, कसरी मिलाउने हो थाहा छैन, पैसा छैन खोल्टीमा, बर्बाद हुने भयो। हिजो अस्ति त बरु पकेटमा पैसा थियो नि त, कसैले न कसैले भिडिरहेको थियो, पैसा दिइरहेको थियो कसैले। आज त छैन यार गाइज, बर्बाद भयो नि त यार। यसो मार्केट घुम्नुपर्छ आज है त। फाइनल्ली गाइज अब रातको 1 बजे चाहिँ मार्केट डुल्दा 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 अब फाइनली 1 बजे चाहिँ, 1 बजेपछि बल्ल यसो घडी हेरेको त ल सुत्ने बेला भएछ मेरो जस्तो लाग्यो मलाई है। अनि यसो सुत्ने ठाउँमा यसो खोज्दा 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 हैरान भएर दुईवटा पेट्रोल पम्पमा सोध्यो होला, अलि राम्रो व्यवस्था थिएन, त्यही भएर त्यता सुत्न मन लागेन। अनि म दिउँसो आएर घुमेको थिएँ नि यो हाम्रो चर्चमा आएर सोधेको सेक्रेटरी दाइले चाहिँ त यदि सुत्न त टाढादेखि आएको रहेछ, एकदमै तँलाई गाह्रो रहेछ, ल को मर्ने भयो, फेरि एम्बुलेन्स दौडायो है मान्छे, जनसङ्ख्या बढिसक्यो, दुई चारवटा मर्न पनि पर्ला, के गर्ने, सबैको आफ्नो आफ्नो भाग्य हो, आफ्नो आफ्नो आयु हो है। अनि मैले खाना खाएको थिएन कि गाइज, के खाने होला के खाने होला भनेर सोचिरहेको थिएँ। अनि सोद्धा सोध्दै दिउँसभरिकै यताउति अक्रम बक्रम मैले जम्मा गर्दाखेरि चाहिँ के के निस्किएको छन् ल तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। आजको खाना है गाइज, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ नि हाम्रो केराबाट बनेको यो केरलाको चाहिँ नि एकदमै फेमस चिज हो यो। पाकेको केरालाई काट्छन्, त्यसैमा बेसन सेसन लगाएर फ्राई गर्दो रहेछ। चटनी सटनी भए पो जान्छ एउटा जाँडो, तर पनि छ, एप्पल पनि छ, हामीसित दुईवटा बेला आँप पनि छ है। अनि यो चिसो पानी भइहाल्यो, अनि सुन्तला भइहाल्यो, र यो पनि सुन्तला हो। एकजना हाम्रो नेपाली दाई भेट्नु भएको थियो आज दिउँसो, उहाँले मलाई 1 किलो सुन्तला दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई। बिस्कुट त होला नि यो है, यस्तो छ दाल। अनि यो हेर्नु न, यो के खाने हो कि यहाँ छानी छानी छ कि ल हेर, यस्तो पनि यति मजाको जिन्दगी पनि। त्यहाँ माथि चाहिँ मेट्रो हुन्छ गाइस, मैले त आफ्नै बिस्तारादेखि मस्त सुती सुती मेट्रो हेर्ने हो क्या त्यहाँ। हेर्नु न मेरो जिन्दगी, सुती सुती मेट्रो हेर्ने भनेर। अनि बसन्ती हेर्नु न, बसन्तीलाई बिर्सेको, बसन्तीको हलिचली यस्तो छ, पुरै गर्मीले पुरै चिर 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 गरेर यस्तो हुन्छ गर्मीले। यो समय यतातिर यस्तो गर्मी हुन्छ कि है, मेरो पुरै यता यता चिर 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 गरेर कस्तो टट्टा जस्तो भइरहेछ, सायद गर्मीले नै होला। अब जे जस्तो भए पनि आजको दिन एकदमै राम्रो गयो, बबाल गयो। भिडियो लास्टसम्म हेर्नुभयो सबैलाई मैले धन्यवाद दिन चाहन्छु र लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लगलाई मैले यहीँ बन्द गर्न चाहन्छु। जय हिन्द, जय भारत अनि जय नेपाल भन्दै आजको दिनलाई मैले गुड नाइट भन्न चाहन्छु गाइज, गुड नाइट।